चर्चित गायन reality show The Voice of Nepal season 3 को लाइभ राउन्डमा उत्कृष्ट 9 जना प्रतियोगीहरू छानिएका छन्। शुक्रबार कर्णराज गिरी बाहिरिएसँगै उत्कृष्ट 9 प्रतियोगीहरू छनौट भएका हुन्। यस भिडियो सामग्रीमा The Voice of Nepal season 3 को उत्कृष्ट 9 प्रतियोगीहरूका बारेमा चर्चा गर्दैछौँ। The Voice of Nepal season 3 को अन्य भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।
डाँडा काँडा पहाड पर्वत सहर बनी बनी हो।
Tara Shrish Magar. The Voice of Nepal season 3 को उत्कृष्ट 9मा पुगेकी पहिलो प्रतियोगी हुन् तारा श्रीश मगर। उनले उत्कृष्ट 10 को प्रस्तुतिका क्रममा गायक सोनाम शेर्पासँगै सुन भन न बोलको गीत गाएकी थिइन्। उनीहरूको रोमान्टिक प्रस्तुतिलाई निर्णायकहरूले निकै मन पराएका थिए। उनले उत्कृष्ट 11 को प्रस्तुतिका क्रममा Performer of the Day award जितेकी थिइन्। सर्वाधिक चर्चामा रहेकी तारा सिजन 3मा चारैजना कोचलाई आफूतर्फ फर्काउन सफल पाँचौं प्रतियोगी पनि हुन्। ताराको आवाज the voice ग्लोबलमा मार्च महिनाको उत्कृष्ट प्रस्तुतिका रूपमा छनौट हुन सफल भएको थियो। उनी भोइसको स्टेजमा भर्सटाइल गायिकाका रूपमा चिनिएकी छिन्। उनी कोच राजुको टिममा छिन्। बागलुङमा जन्मिएकी तारा जीवनको भोगाईलाई उतार्ने पानाका रूपमा सङ्गीतलाई परिभाषित गर्छिन्। सानैमा गीत गाउन लाग्दा उनलाई परिवारबाटै अवरोध थियो। छोरी मान्छेले नाच्नु र गाउनुलाई त्यति राम्रो नमान्ने समुदायमा हुर्किएकी उनलाई पछि उनको बुबाले नै सङ्गीत क्षेत्रमा लाग्न मद्दत गरेका थिए।
सावन बादलको नाता बर्खे झरी जस्तै, दिन र रात एक हुने सिन्दुर साँझ जस्तै। भन न।
Sonam Gyalso Sherpa. The Voice of Nepal season 3 को उत्कृष्ट 9मा पुगेका दोस्रो प्रतियोगी हुन् सोनाम ग्याल्सो शेर्पा। उनले उत्कृष्ट 10 को प्रस्तुतिका क्रममा गायिका तारा श्रीश मगरसँगै सुन भन न बोलको गीत गाएका थिए। उनीहरूको रोमान्टिक प्रस्तुतिलाई निर्णायकहरूले निकै मन पराएका थिए। सोनाम कोच राजुको टिममा छन्। 24 वर्षीय सोनाम बौद्ध काठमाडौँका हुन्। सङ्गीत क्षेत्रमै लागेका दाजुहरूको पदचाप पछ्याउँदै उनी सङ्गीत क्षेत्रमै अगाडि बढिरहेका छन्। मनको कुरा व्यक्त गर्ने माध्यमका रूपमा सङ्गीतलाई व्याख्या गर्ने सोनामले प्रेममा परेपछि सङ्गीतलाई कम समय दिएका थिए। तर समयसँगै उनीहरू अध्ययनका क्रममा एकअर्काबाट भौगोलिक रूपमा टाढा भए। त्यस पश्चात उनी फेरि सङ्गीतमै फर्किएका छन्। भौगोलिक दूरीले जन्माएको पीडालाई उनले गीतका रूपमा उतारेका छन्। उनी गीत लेखनमा पनि अग्रसर छन्।
एउटै सहारा तिम्रै मायाको,
एउटै सहारा
तिम्रै मायाको।
Jwala Rai. The Voice of Nepal season 3 को उत्कृष्ट 9मा पुगेका तेस्रो प्रतियोगी हुन् ज्वाला राई। उनले उत्कृष्ट 10 को प्रस्तुतिका क्रममा दर्शन नमस्ते बोलको गीत गाएका थिए। उनले लाइभ सोमा उत्कृष्ट 10 को छनौटका क्रममा पहिलो पटक बटम 3 को सामना गरेका थिए। ज्वाला कोच तृष्णाको टिममा छन्। 29 वर्षीय ज्वाला काठमाडौँका हुन्। गायकका रूपमा समेत परिचय बनाइसकेका ज्वालाले सानैदेखि गायन क्षेत्र समातेका हुन्। साङ्गीतिक परिवारमै हुर्किएका ज्वालाले विद्यालयदेखि कलेजसम्म गीत गाएका थिए। सङ्गीतमै लाग्ने उद्देश्यले काठमाडौँ छिरेका ज्वालाले सङ्गीत क्षेत्रमै लाग्ने कोसिस गर्दा गर्दै लगभग निराशाकै सामना गर्नु परेको थियो। अन्ततः उनी मलेसिया रोजगारका लागि गएका थिए। त्यहाँ हुँदाको समयमा नै युट्युब च्यानल खोलेर अघि बढेका उनी युट्युबमै चिनिन थाले। 2 वर्षपछि नेपालमा फर्किएका ज्वाला फेरि पहिला जस्तै निराशाको अवस्थामा पुगेका थिए, तर उनी फेरि सङ्गीतमै फर्किएका छन्।
माया केर हजुर बिना, साथ बिना, मात बिना।
Rabi Gahatraj. The Voice of Nepal season 3 को उत्कृष्ट 9मा पुगेका चौथो प्रतियोगी हुन् रवि गहतराज। उनले उत्कृष्ट 10 को प्रस्तुतिका क्रममा सारा खुसी बोलको गीत गाएका थिए। उनलाई कोच प्रमोदले स्ट्यान्डिङ ओभेसन दिएका थिए। रवि कोच प्रमोदको टिममा छन्। 27 वर्षीय रवि नाम्ची दक्षिण सिक्किमका हुन्। बिहान र बेलुका सङ्गीत अभ्यासमा बिताउने रवि दिउँसो पिडिएमा काम गर्छन्। घरबाट गायनमा सहयोग पाएका उनलाई बुबा आमा र बहिनीले पनि भोइसमा आउन सहयोग गरेका थिए। ब्लाइन्ड अडिसन हुँदै ब्याटलमा तहल्का मच्चाएका रवि नकआउटबाट झनै चर्चामा आएका छन्। उनले लाइभ राउन्डमा पनि तहल्का मच्चाइरहेका छन्।
लाखौँ मुटु तामुने थियो, फेरि एकै मुटु किन रोज्यो।
Afrita Khadgi.
The Voice of Nepal season 3 को उत्कृष्ट 9मा पुगेकी पाँचौं प्रतियोगी हुन् अफ्रिता खड्गी। उनले उत्कृष्ट 10को प्रस्तुतिका क्रममा बिस्तारै बिस्तारै बोलको गीत गाएकी थिइन्। उनले लाइभ सोमा उत्कृष्ट 11को छनौटका क्रममा र उत्कृष्ट 9को छनौटका क्रममा गरी दुई पटक बटम थ्रीको सामना गरेकी छिन्। उनी भर्सटाइल गायिकाका रूपमा भोइसको स्टेजमा उदाएकी छिन्। अफ्रिता कोच तृष्णाको टिममा छिन्। 26 वर्षीय अफ्रिता बालाजु निवासी हुन्। सानैदेखि सङ्गीत क्षेत्रमा लागेकी अफ्रिता विशेष गरी वेस्टर्न गीतहरूमा रुचि राख्छिन्। अफ्रिता गायनका साथै आफ्नो आई कलरका कारण पनि चर्चामा छिन्।
बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म, दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रै न्यानो अङ्गालोमा म।
Kiran Gajmer. The Voice of Nepal season 3 को उत्कृष्ट 9मा पुगेका छैटौं प्रतियोगी हुन् किरण गजमेर। उनले उत्कृष्ट 10को प्रस्तुतिका क्रममा रेशम बोलको गीत गाएका थिए। स्टेजमा तहल्का मचाएका उनलाई कोच प्रमोदले स्ट्यान्डिङ ओभेसन दिएका थिए। उनले उत्कृष्ट 11को प्रस्तुतिका क्रममा performer of the day award जितेका थिए। उनले लाइभ सोमा उत्कृष्ट 11को छनौटका क्रममा पहिलो पटक बटम थ्रीको सामना गरेका थिए। किरण सिजन 3मा चारैजना कोचहरूलाई आफूतर्फ फर्काउन सफल आठौं प्रतियोगी हुन्। उनी कोच प्रमोदको टिममा छन्। 23 वर्षीय किरण विगत 12 वर्षदेखि अमेरिकामै बसिरहेका छन्। अडिसनका लागि नेपाल आएका किरण साङ्गीतिक दुनियाँमै चर्चामा छन्। नेपाली मूलको भुटानी शरणार्थी रहेका किरण आफू जन्मिएर हुर्किएको घरबाट विस्थापित भइसकेको भए तापनि नेपाललाई निकै माया गर्छन्। शरणार्थी शिविरमै हुर्किएका किरणले सानैदेखि सङ्घर्षपूर्ण जिन्दगी जिउन सिकेका छन्। सानैदेखि गीत गाउन थालेका किरण अहिले चर्चाको शिखरमा छन्।
नक्कली आँखा नझिम्क्याउ मलाई यो माया सम्झी रोइ हिँड्ने पारुला हो रेशम।
Niharika Gyawali. The Voice of Nepal season 3 को उत्कृष्ट 9मा पुगेकी सातौं प्रतियोगी हुन् निहारिका गेवाली। उनले उत्कृष्ट 10को प्रस्तुतिका क्रममा तरल उमेर बोलको गीत गाएकी थिइन्। उनले उत्कृष्ट 10को प्रस्तुतिका क्रममा performer of the day award जितेकी थिइन्। उनले लाइभ सोमा उत्कृष्ट 10को छनौटका क्रममा र उत्कृष्ट 9को छनौटका क्रममा गरी लगातार दुई पटक बटम थ्रीको सामना गरेकी छिन्। निहारिका ब्याटल राउन्डदेखि कोच प्रमोदको टिममा छिन्। 22 वर्षीय निहारिका काठमाडौँ कपन निवासी हुन्। सङ्गीतलाई जीवनको अभिन्न अङ्गका रूपमा लिएकी निहारिकालाई गायन क्षेत्रमा उनको आमा बुबाको पनि साथ छ। उनी ब्याटल राउन्डबाट थप चर्चामा आएकी थिइन्।
चारैतिर नियाली हेर्छु अहिले पनि तिमीसँगै हुँदा त हो नि आफूलाई अलि बेसी चिनेको।
Govind Pun. The Voice of Nepal season 3 को उत्कृष्ट 9मा पुगेका आठौं प्रतियोगी हुन् गोविन्द पुन। उनले उत्कृष्ट 10को प्रस्तुतिका क्रममा गायक आर्यन तामाङसँग मिलेर टुङ्नाको धुनमा बोलको गीत गाएका थिए। Govind the Voice of Nepal season 3 को ब्लाइन्ड अडिसनमा चारैजना कोचलाई आफूतर्फ फर्काउन सफल तेस्रो प्रतियोगी हुन्। ब्लाइन्ड अडिसनमा पर्दासँगै इन्ट्री भएका गोविन्दको आवाजलाई निर्णायकहरूले निकै रुचाउँदै उनलाई फाइनलमा पुग्ने योग्य प्रतियोगीका रूपमा चर्चा गरेका थिए। उनी कोच देवको टिममा छन्। बुटोल निवासी गोविन्दले विद्यालय तहदेखि नै गायन सुरु गरेका हुन्। राम्रो गीत गाउने खुबी भएका गोविन्दलाई धेरै साथीहरूले कुनै पनि रियालिटी सोमा जान सुझाव दिइरहन्थे। त्यसबारेमा सकारात्मक रहेका गोविन्दले रियालिटी सोमा सहभागी हुनुलाई आफ्नो सन्तानका लागि एउटा सम्झना र उपहारका रूपमा लिएका छन्। विदेश गएर घरको आर्थिक अवस्था उकास्न आमाबाट सुझाव पाएका उनी गायनमै केही गर्ने लक्ष्यसहित अगाडि बढेका छन्।
हिउँदो बर्खा लेख बेसी भेडीगोठ चर्ने राना बाना।
हो कोसित गयो आज किन मसित छैन मेरो मन।
Aryan Tamang. The Voice of Nepal season 3 को उत्कृष्ट 9मा पुगेका नवौं प्रतियोगी हुन् आर्यन तामाङ। उनले उत्कृष्ट 10को प्रस्तुतिका क्रममा गायक गोविन्द पुनसँग मिलेर टुङ्नाको धुनमा बोलको गीत गाएका थिए। उनले लाइभ सोको पहिलो एपिसोडमा performer of the day award जितेका थिए। आर्यन कोच दीपको टिममा छन्। 19 वर्षीय आर्यन दार्जिलिङका हुन्। सङ्गीत क्षेत्रमा लाग्न पनि परिवारबाट साथ पाएका आर्यनले बुबाबाट नै गीत गाउने प्रेरणा पाएका हुन्।
उनी बुबाको पनि साङ्गीतिक सपना बोकेर अगाडि बढेका छन्। उनी सुगम सङ्गीत र मेलोडियस आवाजका कारण चिनिएका छन्।
है बरालिने मन डुली हिँड्ने मन बिरानो हुने मनै छोडेर, बनै छोडेर।
आदरणीय दर्शकवृन्द, तपाईँलाई यी प्रतियोगीहरूमध्ये कुन प्रतियोगी फाइनलमा पुग्लान् जस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।